ल, आज हामी मोजी गोहीलाई अगाडि बढाउन चाहन्छौँ। सबैजनाले बुक निकाल्नु होला, पेज नम्बर पनि भनिदिए राम्रो। एकैचोटि कसैले पढिसकेको विद्यार्थीहरूलाई त याद होला नि त। कहाँ पुगेछौँ हामी? अब यहीँबाट निस्कियो, यहीँ त होला नि, बिहानको क्लास पनि यहीँ होला। बिहानको त हामी आइपुगेकै छैनौँ यहाँ, किनभने बिहानको क्लास पढेकै छैनौँ। हो, यहीँ हो है, कन्फर्म है, होइन नभन्नु होला फेरि, किनभने मैले खोलेकै छैन नि त यहाँदेखि, किताब आफै आउँछ अटोमेटिकली। ल, यहीँदेखि जस्तो लाग्यो होइन, अभ्यास गरिसकेको रहेछौँ हामीले। के को विषयमा भन्दाखेरि
होइन सेन्से, यो कुन हो यो?
यो आधा कलर, कपडाको कलरहरूको बारेमा होइन त?
होइन, यो त होइन।
हो नि, किन होइन?
माथिको बाँकी छ सेन्से, माथि हो।
त्यहाँ पुगेकै छैन सेन्से।
हो र?
पुगेकै छैन।
त्यो भन्ने छ नि,
हामी त आज 3 को सुरु हो, देतोनी सासोइमा
हो।
थ्रीको सुरु हो।
देतोनी सासोइमा
मास्योमा।
भने मैले नि अस्ति पढे जस्तो लाग्थ्यो अघिल्लो हप्ता, डेट सुरु हुनुपर्ने भन्छु।
बिचमा धेरै छुट्टी भएर हामी
休みの日楽しみましょうま。
यो सीताको सीमा सेव ए भने सुरु हो आज। हामी इचिनिची मे मात्र हो भर्खर आज मात्र।
हजुर सेन्से।
हो सेन्से, हो।
हामी यो स्टार्ट
यहाँबाट।
त्यसो भए यहीँबाट स्टार्ट गरौँ, केही भएको छैन र, के भएको छैन है, यहीँबाट स्टार्ट गरौँ है त सबैजना। ल, मैले म्युट गरेँ। अब म उता हाम्रो बिहानको अगाडि रहेछौँ बरु, हामी 20 दिन मात्र पढ्छौँ, उता चाहिँ अगाडि गइरहेको छ, बिहानको क्लासमा रहेछ।
उता शान्त छ
के आनन्द हुन्छ उताको क्लास, हाम्रोमा यहाँ हल्ला गरेको।
हामी नि यता 20 दिन मात्रै पढ्नु पर्छ कि अब।
लगभग हामी ल, अब विषयवस्तुतिर जाउँ। आजको टपिक एकदमै इम्पोर्टेन्ट छ। मैले म्युट नगरिकन त क्लास गर्नै सकिँदैन धेरैजना भएको हिसाबले गर्दाखेरि। आजको टपिक छ दाई सानस्युको पनि तपाईँको चाहिँ होइन सिकुजिचु। टपिक हेर्नुहोस् है माथि, सिकुजिचु होइन, हाम्रो सिकुजिचु भनेको नेसनल होलिडे हो फेरि। यो चाहिँ अब बिदालाई के भन्छ त टपिकमा हेर्नुहोस् त, हाम्रो क्युजिचु। सिकुजिचु भनेको चाहिँ नेसनल होलिडे, त्यो विषयमा हामीले अस्ति अध्ययन गर्यौँ। यो चाहिँ क्युजिचु भनेको बिदाको दिन होइन। ल, बिदाको दिनमा चाहिँ के गरौँ, तानोसिमी मास्यो भनेको रमाइलो गरी हेरौँ भन्ने टपिक रहेछ है त। क्युजिचु हो, तानोसिमी मास्यो भनेको तपाईँको चाहिँ बिदाको दिनमा रमाइलो गरी हेरौँ भन्ने टपिक रहेछ। ल, पहिलो टपिकमा छ इचिनिचिमे है। इचिनिचिमे भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो पहिलो दिन, त्यो पनि के को विषयमा रहेछ त, बिदाको दिनमा। क्युजिचु हो तानोसिमी मास्यो। अब अगाडि फुरिगानामा तपाईँको चाहिँ खान्जीमा प्लस फुरिगाना चुक्की थियो, अब फुरिगाना छैन हेर्नु त। त्यही हिसाबले गर्दाखेरि यस्तो कुराहरू ख्याल गर्नु पर्यो। तानोसिमी मास्यो। आजको टपिक रहेछ इचिनिचिमे देतोनी सासोई मास्यो। सासोई मास भनेको इन्भिटेसन गर्नु, मान्छेलाई निम्तो गर्नु, बिहे भोजतिर होइन, के कोन्सिकीतिर, मान्छेको अन्त्येष्टितिर कसैलाई इन्भाइट गर्नु, तान्जेबुई खाइतिर तपाईँको चाहिँ बोलाउनुलाई के भन्छ, सासोई मास, निम्तो गर्नु। अब यहाँ चाहिँ तपाईँको चाहिँ बर्थडे पार्टी इभेन्ट्सहरू त्यस्तो गेउजीहरूमा नभएर चाहिँ तपाईँको चाहिँ डेटिङमा, देतो भनेको डेटिङ, नि सासोई मास्यो भनेको निम्तो गरौँ, डेटिङमा के गरौँ, निमन्त्रण गरौँ अरे। आजको टपिक एकदमै इम्पोर्टेन्ट छ, लभ स्टोरीसँग, लभसँग सम्बन्धित है, कोतोबाहरू त्यस्तोहरू शब्दहरू छ। खाकोनी इरेते योमी मास्यो, यो खाली ठाउँमा हालेर पढौँ अरे। शब्द जति पनि छ कोतोबाहरू छन्, यी शब्दहरूलाई यो खाली ठाउँमा हाल्दै पढ्ने। ल, पहिलो टपिकमा छ कौसाई सुरु भनेको र तपाईँको चाहिँ चुकी आइमास र कौसाई सुरु भनेको चाहिँ माया प्रेमको सम्बन्धमा बस्नु, रिलेसनमा बस्नु है। प्रेम सम्बन्धमा बस्नुलाई के भन्दो रहेछ त, कौसाई सुरु अथवा चुकी आऊ, दुईटाको सिमिलर मिनिङ हुन्, यिनीहरू नितैरू कोतोबा हुन्। तानाका सान्तो कौसाई सुरु र तानाका सान तो चुकी आऊ भनेको चाहिँ चामा तानाकाजीसँग सम्बन्धमा बस्नु, माया प्रेमको सम्बन्धमा बस्नुलाई के भन्दो रहेछ त, तानाका सान्तो कौसाई सुरु अथवा तानाका सान तो चुकी आऊ। अर्को शब्द छ केन्खा सुरु है, केन्खा सिनाइदे कुदासै भन्छ नि, तानाका सान्तो केन्खा सुरु भने तानाकाजीसँग चाहिँ झगडा गर्नु, झगडा गर्नुलाई केन्खा सुरु। अब यहाँ चाहिँ तपाईँको चाहिँ झगडा भनेको माया प्रेममा मात्र नभएर हरेक शब्दमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, झगडा गर्नुलाई केन्खा सुरु।
नाखा नाओरी सुरु भनेको चाहिँ झगडा गरेर पुनः मिलन गर्नु। माया प्रेममा झै झगडा हुन्छ, त्यसमा अब डिभोर्सै गर्ने, रिकोन नै गर्ने, ब्रेकअप नै गर्ने भन्दा पनि पुनः मिलन गर्नु, फेरि मिल्नुलाई के भन्दो रहेछ त? नाखा नाओरी सुरु। तानाका सान्तो नाखा नाओरी सुरु भने चाहिँ तानाकाजीसँग नाखा नाओरी गर्छु। के गरेपछि? केन्खा सुरु आतोदे होइन त, केन्खा सिता आतोदे झै झगडा गरिसकेपछि तपाईँले के गर्नु? नाखा नाओरी सुरु भनेको चाहिँ मिलन गर्नु, पुनः मिल्नु, फेरि मिल्नुलाई चाहिँ नाखा नाओरी सुरु भन्दो रहेछ। अर्को शब्द छ तानाका सान्तो नाखागा ई। नाखागा ई भनेको भित्र राम्रो हुनु क्या। नाखागा ई नै भन्छ नि जापानीहरूले। तपाईँहरू यसो दुईजना मिलेर हिँडेको देख्यो भने नाखागा ई नै भनेको तपाईँको चाहिँ होइन आत्मीय भित्र एकदम मन राम्रो मिल्छ नि है, एउटा राम्रो साथी हुनु होइन। नाखागा ई भनेको के हो? मन मिल्ने। तानाका सानसँग चाहिँ भित्र तपाईँको एकदम राम्रो हुनु, राम्रो सम्बन्ध हुनु। अर्को शब्द छ नाखा योसिदा अरे। एउटा राम्रो फ्रेन्ड हुनुलाई के भन्छ? तानाका सान्तो नाखा योसिदा भने चाहिँ तानाकाजीसँग राम्रो हुनु। यो पनि झन्डै झन्डै उस्तै शब्द मिल्छ। नाखाका ई भनेको जे पनि कुरा ओके हुने, जे पनि मिल्ने क्या, एकदम क्लोज फ्रेन्डसँग के हुन्छ जे कुरा पनि सेयर हुने है, त्यस्तो खालको साथीसँग चाहिँ नाखागा ई। नाखा योसिदा भनेको चाहिँ एउटा गुड फ्रेन्ड रहेछ। अर्को शब्द छ यता तानाका सान ओ कोन्सातोनी सासो भनेको चाहिँ तानाका सानलाई के गर्नु? कन्सर्टमा बोलाउनु। तानाका सान ओ इयागारु भने इयागारु भनेको मन नपराउनु, तानाका सानलाई चाहिँ मन नपराउनु। तानाका सान ओ फुरु, फुरीमास भनेको चाहिँ ब्रेकअप हानिदिनु अब है, अथवा छोडिदिनु। नेपालीमा के भन्छ? छोड्नु, ब्रेकअप हानिदिनु, छोड्नु। हाम्रो भाषामा के भन्छ? छोड्नु भन्दा केही फरक पर्दैन है। तानाकाजीलाई छोड्नु, फुरी भनेको, फुरु भनेको छोड्नु। नयाँ शब्द हुनसक्छ है, याद गर्नु होला है। अर्को तलतिर छ तपाईँको चाहिँ तानाका सानो कोतोगा किनी नारु भनेको मन पर्नु होइन। तानाका सानको कुरा चाहिँ के गर्नु साथीहरू? किनी नारु भनेको मन पर्नु। अब मन पर्नु भनेको तपाईँको चाहिँ अटोमेटिक, यो त तपाईँको तादोसी होइन नि त, जिदोसी हो। किनभने गा पार्टिकल किन लाग्यो भन्ने तपाईँलाई थाहा छ। मन पर्नु भनेको त अटोमेटिक मन पर्नु हो नि त। सुकिनी नारु तानाका सानो कोतोगा, तानाकाजीको कुरा चाहिँ मन पर्ने हुनु। तानाका सानो कोतोगा किराइनी नारु भनेको मन नपर्नु। तानाका सानो कोतोगा इयानी नारु भनेको घृणा गर्नु क्या, एकदमै मन नपर्नु। किराइनी नारु भनेको मन नपराउनु भयो। अब यो इयानी नारु भनेको इरिटेट लाग्नु, झ्याउ लाग्नु, उसको कुरा सुन्ने बित्तिकै मान्छेलाई झर्को लाग्छ नि है। इयानी नारु। तानाका सानो कोतोगा उरायामासी अरे। अब नेपालीमा के भन्ने यसलाई? उरायामासी भन्दाखेरि अलिकति ठ्याक्कै यसलाई पोजिटिभ भन्दा पोजिटिभमा पनि प्रयोग गरिन्छ, नेगेटिभमा पनि प्रयोग गरिन्छ। लोभ लाग्दो हुनु क्या, लोभिन्नु। तानाका सानको कुरामा के गर्नु? लोभिन्नु, लोभ लाग्दो हुनु। तानाका सान्नी सुखारेरू। अब यहाँ चाहिँ नि पार्टिकल गर्दा खारेहरू भन्ने रारेहरू फमाएपछि हजुरलाई थाहा छ, यहाँ त लाई तपाईँको चाहिँ मा भनेर त भन्नु भएन, द्वाराबाट। यहाँ नि पार्टिकल गर्दा के हुन्छ? द्वाराबाट। सबै रारेहरू फम्छ नि त है, ध्यान दिनुहोस् है, सबै रारेहरू फम्छ है। भन्नुको मतलब के फर्ममा छ त यो? उकेमी केहीमा छ। उकेमी केही भएपछि नि पार्टिकल गर्दा जहिले पनि के हुन्छ साथीहरू? द्वाराबाट। तानाका सान्नी भनेको तानाकाजी द्वाराबाट, सुखारेरू भनेको मन पराइनु। कोबाट? तानाकाजीले मलाई मन पराउनु भन्ने कुरा हो। अब मैले तानाकालाई मन पराउनु होइन, तानाकाजीबाट चाहिँ मलाई मन पराइनु। सुखारेरू भनेको मन पराउनु हुन्छ। किरावरेरू भनेको तानाका सान्नी किरावरेरू भनेको तानाकाजीबाट चाहिँ मलाई मन नपराउनु हुन्छ, मन पराउँदैन, उसले मलाई मन पराउँदैन, मन पराउनु हुन्न भन्ने बेलामा अझ एकदम पोलाइट फर्म हो नि त होइन, उकेमी केही भनेको त। तानाका सान्नी इयागारेरू भनेको घृणा गर्नु, झर्को मान्नु, मेरो कुराहरू तानाकाजीद्वाराबाट चाहिँ होइन, मेरो कुराहरूलाई अलिकति झर्को मान्नु, नराम्रो मानिदिनु। फुरीमासको अघि फुरारेरू, फुरीमास भनेको छोड्नु होइन, ब्रेकअप हान्नु। तानाका सान्नी फुरारेरू भनेको तानाकाजीबाट छोडिनु। तानाका सान्नी किगाहरू, यो किगाहरू भनेको अब इन्ट्रेस्ट हुनु होइन, तानाकाजीद्वाराबाट चाहिँ मेरो कुराहरू इन्ट्रेस्ट लाग्नु, उसलाई मन पर्नु। आको गारेरू, ठ्याक्कै नेपालीमा के भन्छ यो आको गारेरू भनेको आकर्षित हुनु।
तानाका सानी आको गारीरू भनेको के रहेछ त? तानाकाजीद्वारा चाहिँ आकर्षित हुनु। यो मुच्युनी नारू भनेको चाहिँ मोहित हुनु क्या, कसैको कुराहरू देखेर तानाका सानी मुच्युनी नारू भनेको चाहिँ तानाका चानबाट चाहिँ तपाईँ के हुनु त? एकदमै मोहित हुनु। मोहित हुनु भनेको त अब बुझिन्छ होला है, एकदमै पागल भइदिनु क्या। अर्को शब्द छ कोही सुरु है। कोही सुरु भनेको चाहिँ लभमा पर्नु, फल इन लभ है, माया प्रेममा पर्नु। मोतो मास्यो जेउसेनी मोतेरु। यो मोतेरु भन्ने शब्द ठ्याक्कै कस्तो खालको अवस्थामा लाग्छ यो फर्ममा चाहिँ भने अब जेउसे दान्छे दुइटैको अवस्थामा प्रयोग गर्न सकिन्छ। यो चाहिँ जेउसेनी मोतेरु भनेको चाहिँ छोरी मान्छेहरू छोरा मान्छेप्रति चाहिँ एकदमै क्रेजी भइदिनु क्या। जस्तै अनमोल केसी जस्तो हिरो पाइदियो भने आफ्नो बोयफ्रेन्ड पनि छोडिहाल्छ नि। अनमोल केसीले प्रपोज गर्यो भने एउटा देशको एउटा मेगा स्टार जस्तो हिरोले प्रस्ताव बिहे गर्ने प्रस्ताव गर्यो भने बिहे गरिसकेको मान्छेले त भन्न सकिन्छ, तर बिहे नगरेको मान्छेले चाहिँ तपाईँको चाहिँ प्रस्ताव गर्यो भने हुन पनि सक्छ नि त, प्रबल अब नहुन पनि सक्छ, तर एकदमै पागल भइदिनु क्या। के भन्नु नेपालीमा भन्दाखेरि लोभिन्नु के, केटाप्रति लोभिन्नु। अब यहाँ केटाप्रतिको ठाउँमा केटाको नाम राखेर जेउसेको ठाउँमा दानसेनी मोतेरु भनेपछि फेरि तपाईँको छोरी मान्छेप्रति लोभिन्नु। ल ओतागाई नि किनिरु, ओतागाई भनेको इच अदर एक अर्का, किनिरु भनेको मन पर्नु, एक अर्का मन परापर हुनु। तपाईँले पनि मलाई मन पराउनुहुन्छ, उहाँले पनि मैले पनि तपाईँलाई मन पराउँछु भने ओतागाई नि किनिरु अथवा है। आइतेनो यो त्यही हो किकु भनेको विपक्षीको तपाईँको पार्टनरको, आइते भनेको विपक्षी अथवा तपाईँको पार्टनर, तपाईँको प्रियको यो त्यही भनेको योजना, किकु भनेको सोध्नु, तपाईँको योजना के छ, प्लान के छ, कता के छ होइन, किकु सोध्नु। चुगो चुकेरु भनेको समय मिलाउनु, चुगो भनेको अवस्था, समयहरू मिलाउनुलाई चुकेरु। चुगोका चुकु भनेको समय मिल्नु अटोमेटिक। जस्तै अब तपाईँले कुनै कामको सेड्युलहरूमा चाहिँ म यो दिन चाहिँ छुट्टी बस्छु भनेर समय मिलाउनुलाई चुगोका चुकेरु। अब ठ्याक्कै मेरो काम छ 24 तारिक, ठ्याक्कै त्यही दिन छुट्टी परिदिएको छ भने त्यसलाई चाहिँ चुगोका चुकु। अटोमेटिक हुनु र तपाईँ जिदौसी र तादौसी त हामीलाई याद छ सबैजनालाई है। तलतिर शब्द छ चुकी आइमास, यो शब्द फरक छ। अघि हामीले मासतिर माया प्रेममा बस्नु भनेर पढाएको थियौँ। कौसाई सुरु तानाका शान्तो, कौसाई सुरु र तानाका शान्तो चुकी आऊ भनेको माया प्रेमसँग बस्नु भनेको थियो। अब चुकी आई भने मास भनेको सम्बन्धमै बस्नु हो यो पनि, तर किनमेलसँग सम्बन्धी पनि धेरै प्रयोग गरेको लिसनिङमा पनि आउँछ भोलि पर्सि। सँगै लिएर जानुलाई पनि चुकी आइमास भन्छ। सम्बन्धमा बस्नु होइन, माया प्रेमको सम्बन्धमा होइन। यहाँ चाहिँ फेरि खान्ची त्यही हो। फेरि खाइमोनो नि चुकी आऊ भनेको किनमेलमा सँगै लिएर कस जानु, कसै व्यक्ति साथीलाई तपाईँले सपिङमा लिएर जानुलाई के भन्दो रहेछ? चुकी आऊ, लिएर जानुलाई पनि। कहाँ भन्दा खाइमोनोमा किनमेल गर्नलाई, केही सामानहरू किनमेल गर्नलाई लिएर जानुलाई पनि चुकी आऊ भन्दो रहेछ। नयाँ शब्द हुनसक्छ, एकछिनमा आउँछ है रेन्ज्यूमा। कोही बित्तो भनेको त हजुरलाई थाहा छ, माया गर्ने जोडीहरूलाई के भन्छ? प्रेमी प्रेमिका भनौँ न, कोही बित्तो। तानाका सानो खारे अथवा खारेसी, तानाकाजीको खारे र खारेसी, खारे खारेसी भनेको त हजुरलाई थाहा छ है। खानो ज्यू भनेको गर्लफ्रेन्ड, खारे खारेसी भनेको बोयफ्रेन्ड। तानाकाजीको बोयफ्रेन्ड भन्दाखेरि खारे अथवा खारेसी, धेरैले खारेसी भन्ने प्रयोग गर्छ। के कोन ओ मौसीको मु भनेको विवाहको के गर्नु साथीहरू? आवेदन दिनु अथवा यसलाई चाहिँ के गर्ने? विवाहको प्रपोज गर्नु। कोतोवारू भनेको अस्वीकार गर्नु, कसैको कुरालाई अस्वीकार गर्नु। आइमाइना हेन्जिओ सुरु भनेको दोधारको तपाईँको चाहिँ जवाब दिनु। ल आज तपाईँ चाहिँ होइन फिल्म हेर्नलाई जाने होइन र अथवा डेटिङमा जाने र होइन र भनेर कसैले सोध्छ भने दोस्रो व्यक्तिले उत्तर दिने मान्छेले ए तो भनेर एकदम कन्फ्युज भएर है तपाईँको चाहिँ देतोनी इकुनोवा भनेर एकदम डेटिङमा जाने कुरा चाहिँ अलिकति अलमल्ल परेर जाने कि नजाने है, इकुखा दोखा जाने कि नजाने कन्फ्युज भएर चाहिँ उत्तर दिन्छ भने त्यसलाई चाहिँ आइमाइना हेन्जी भन्छ। आइमाई भनेको चाहिँ दोधार, आइमाइना हेन्जी भनेको दोधारे जवाब दिनु, कन्फ्युजले जवाब दिनु, जान पनि सक्छ नजान पनि सक्छ। कोतोबारू भनेको अस्वीकार गर्नु। ल मैले एकचोटि म्युट खोलेँ है, हजुरहरू नबुझेको कुराहरू छ भने छलफल गर्दै अगाडि बढौँ। जा मिन्नासान कोकोमादे वाकारानाई कोतो गा कोतोबा आरिमासु का?
सेन्से, चुगौ भनेको के भन्नुभयो रे?
चुगौ भनेको समय, अवस्था।
अवस्था।
अवस्था पनि भन्छ है, अवस्था धेरैजनाले अवस्था पनि युज गर्छ, सिचुएसनलाई पनि चुगो भन्छ। वास्तवमा चाहिँ समय हो चुगो, चुकु भनेको समय मिलाउनु। अरू केही छ?
ज्यागारु भनेको के हो सेन्से?
हजुर?
ज्यागारु भनेको?
कहाँ छ ज्यागारु?
ए, इगारु, इगारु।
इयागारु होला नि, ज्यागारु।
इयागारु भनेको मान्छे घृणा गर्नु, तपाईँ झर्को लाग्नु, तपाईँको कुराहरू गरेर उयो सुनेर होइन, मन नपराउनु जस्तै हो। मन नपराउनु भन्दा अलिक अझै नराम्रो हो त्यो चाहिँ। तपाईँको कुरा सुन्ने बित्तिकै तपाईँलाई झर्को लाग्नु क्या, झ्याउ लाग्नु के भन्छ त्यसलाई?
किराइनी नारु र इयागारु एउटै हो?
किराइनी नारु र इयागारु अलिक फरक हो। किराइनी नारु भने चाहिँ डिसलाइक, मनै नपराउनु हो पुरा, त्यो चाहिँ पुरै तपाईँलाई डिसलाइकै हानिदिनु हो। यो चाहिँ अलिकति तपाईँको कुरा सुनेपछि अलिक झर्को मान्नु के, तपाईँको कुरालाई अलिक झर्को मान्नु, मन नपराउनु त होइन नि त, होइन त? कसैको चाहिँ अनुहार देख्ने बित्तिकै मन नपराउनु, तपाईँले डिसलाइक नै गर्नु, तपाईँको अनुहारै हेर्नु मन, तर उसको तपाईँको कुरा सुन्यो भने चाहिँ उसलाई झर्को लाग्नुलाई चाहिँ के भन्छ?
इयागारु, इरिटेट लाग्नु।
ल ओके, अब तलतिर मेन्दो कुसाई भनेको पनि झन्झट लाग्नु। मेन्दो।
त्यस्तै हो।
चुकियाई भनेको चाहिँ?
हजुर?
चुकियाई।
चुकियाइमास भनेको माया प्रेममा बस्नु, रिलेसनमा बस्नु। अर्को चुकियाइमास भनेको चाहिँ किनमेलमा कसैलाई लिएर जानु।
जोसेनी मोतेरु भनेको चाहिँ यो कस्तो अलिक कन्फ्युज भयो।
जेउसेनी मोतेरु भनेको छोरी मान्छेहरू छोरा मान्छे माथि पागल भइदिनु। अब जस्तै अनमोल केसीलाई देख्नुभयो भने, जस्तै अब अनमोल केसी होइन, अर्को त बालेन, हेर्नु त हिजो अस्ति फोटो, अब बिहे गरिसकेको छ तर पनि मोहित हुन्छ, त्यो त अब नेगेटिभ तरिकाले होइन, फेरि कलाकारहरूप्रति एकदमै पागल भइदिन्छ नि है।
म जस्तै।
है त। ओतागाई भनेको एक अर्काको, किनिरु भनेको मन पर्नु, एक अर्का चाहिँ मन पराउनु। ओतागाई भनेको नै इच अदर, इच अदर भनेको तपाईँ र म है त। ल।
सेन्सेले भन्दै गर्दा कपीमा टिप्नु पर्छ कि गाइज?
सेन्से।
हजुर।
त्यो यो सुरुको तानाका सान्टो भन्ने होला, त्यो भनिदिनु न एकचोटि, म छुट्यो क्या यो एकैछिन, त्यो दुई तिनवटा।
ल ओके, तानाका सान्तो, तानाकाजीसँग कोसाई सुरु, चुकियाउ भनेको माया प्रेममा सम्बन्धमा बस्नु, तानाका सान्तो केङ्खा सुरु भनेको झगडा गर्नु, नाखा नाओरी सुरु भनेको झगडा गरेपछि पुनः मिलन गर्नुलाई नाखा नाओरी सुरु, तानाकाजीसँग झगडा गरेर पुनः मिलन गर्नु। नाखागा ई भनेको चाहिँ एउटा भित्रदेखि राम्रो साथी हुनु क्या, जे कुरा पनि सेयर गर्ने क्या, अब बोयफ्रेन्डको कुरा, गर्लफ्रेन्डको कुरा सबै कुरा सेयर गर्ने खालको साथी छ भने त्यसलाई चाहिँ नाखागा ई नै भन्छ जापानीहरूले। मन मिल्ने साथी रहेछ नि है भनेको, मन मिल्ने। नाखा योसिदा भनेको चाहिँ एउटा गुड फ्रेन्ड होइन, राम्रो साथी होइन।
सेन्से, त्यो यो पल्सो पनि भनिदिनु।
ल अब हामी मासतिर जाउँ है त, म्युट गरौँ।
हस्, हुन्छ, माथि जानु।
हस्।
समयलाई पनि मध्यनजर गरौँ, अभ्यासमा जाउँ है त। त्यसो भए अब यसमा चाहिँ खासै सोध्नुपर्ने कुरा छैन, म आफै पढिदिन्छु। खान्जी भए चाहिँ तपाईँलाई पढ्न लाउँथेँ मैले है त, त्यही हिसाबले गर्दाखेरि अप्ठ्यारो नमान्नु होला है, सेन्सेले पढ्नु लाएन भनेर छक्क चाहिँ नपर्नु होला। ल आजको टपिक छ तपाईँको चाहिँ है, देतो नि सासोइमास्यो भन्ने टपिक रहेछ, डेटिङमा निम्तो गरौँ भन्ने कुरा हो। बोकु, बो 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 भनेर आत्तिरहेको छ, हेर्नु न। बो बो बोकु तो, बोकु भनेको छोरा मान्छेले युज गर्छ है, ओरे बोकु भनेको युजली छोरा मान्छेले युज गर्छ। म एकदम ठाडो भाषामा भन्ने हो, वातासी भन्दा पनि अझ फुचु हो यो चाहिँ होइन। बो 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 बोकु तो चुकी आत्ते भन्छ, मसँग चाहिँ माया प्रेममा बस, चुकी आत्ते कुदासाई भनेको बस्नुहोस् भन्दैछ। अब बस भन्दा त को बस्छ त होइन, माया प्रेम अलिक फकाउँदैछ, मसँग रिलेसनमा बस्नुहोस्। कोन्दो एगानी इकिमास्यौ, योचोटि के गरौँ हामी नेक्स्ट टाइम अथवा अर्कोचोटि फिल्म हेर्नलाई जाउँ भनेर केटी मान्छेलाई प्रस्ताव गर्दैछ।
अब आइमाइना हेन्जी भनेको अघि हामीले पढाएको थियौँ नि, दोधारे जवाब। छोरी मान्छेले अब एकैचोटि मसँग माया प्रेममा बस भन्दा बस्न सक्छ त, नबस्न पनि त सक्छ नि। बानी बेहोरा हेर्नु पर्यो, अनुहारमा त गतिलो भएर भएन, उनीहरूको त बेहोरा खत्तम भएको हुन्छ नि त है। अब भोलि बिहे गरेपछि भात पकाउने बेला मिठो भएन, भाँडै फालिदिने त कराई नै फालिदिने खालको बुढा पऱ्यो भने तपाईँलाई गाह्रो भएन? रक्सी खाएर बुढी कुट्ने धेरै हुन्छ, बुढी कुट्ने, त्यस्तो भयो भने कहाँ जिन्दगी कटाउन सकिन्छ? जिन्दगी त लामो छ। अब उसले पनि छोरी मान्छेले पनि सोचेर जवाब दिन आँटिरहेछ। आइमाइना हेन्जी भनेको दोधारे जवाब। आ एगानी एगानी वा इत्तेमो होइन, इन्दाकेदो फिल्म हेर्नलाई जाँदा त ठिकै हुन्छ, तर एतो चुकी आत्ते ते होइन, चुकी आत्ते इउनोवा, यो माया प्रेमको सम्बन्धमा बस्ने कुरा चाहिँ ए तो भनेर कन्फ्युज भएको छ। हो, यो ए तो भन्ने शब्द नै उसले त्यही माया प्रेममा बस्ने सम्बन्ध सोचिरहेको छ। म सोचेर तिमीलाई जवाब दिन्छु भने यसलाई भन्दो रहेछ आइमाइना हेन्जी है। के भन्दो रहेछ त? आइमाइना हेन्जी। सोच्नु पऱ्यो नि त, नसोची गऱ्यो भने त भोलि दुःख पाइन्छ। तिनजना चारजनासँग बिहा गर्नु त भएन नि त। छोरी मान्छेको जिन्दगी, छोरा मान्छे जसको पनि जिन्दगी त्यही हो। भोलि तपाईँले बेलामै दिमाग सोचेर नसोचिकन बिहा गर्यो, दिनै बुढी कुट्ने, जाँड खाएर रक्सी खाएर झै झगडा गर्ने, गाँजा भाङ बिना बाँच्दै नबाँच्ने मान्छे, एडिक्ट मान्छे पऱ्यो भने जिन्दगी सकेन। अब त्यस्तोसँग बस्नु पनि सकिँदैन। अनि इमान्दार छोरी मान्छे बिहे गरेर गइन्छ, अनि छोराछोरी भएपछि ब्रेकअप हुन्छ, अनि अर्को बिहे गर्नु बाध्यता हुन्छ, समाजले राम्रो देख्दैन। त्यही भएर छोरी मान्छेले यहाँ चाहिँ एकदम आइमाइना हेन्जी भनेको दोधार भएर जवाब दिइरहेछ, सोच्नु पऱ्यो नि त होइन। ल तादासी ओनी मारु चुके नासाई भनेको चाहिँ उपयुक्त ठाउँमा एन्सर लगाउनुहोस्। आनो क्यौदाई वा तोत्तेमो नाखागा इ नाखा नाओरी सितेरु। ल कमेन्ट गर्नुहोस् फास्ट है, यहाँ त समय छैन हामीसँग धेरै। ल सबैजनाले ए भनेर कमेन्ट गर्नुभएको छ होइन। नाकागा यी नै हो, यसो हेर्दाखेरि देखिने कुरा हो नि त होइन त। आनो क्यौदाई वा तोतेमो भने ऊ त्यो दाजुभाइहरू चाहिँ, क्यौदाई भनेको दाजुभाइ दिदीबहिनी चाहिँ एकदमै के छ त, नाखाका यी भनेको राम्रो के, भित्र राम्रो भएको, सम्बन्ध राम्रो भएको तपाईँको चाहिँ सितैरू अरे। ल खारेतो नाखायोसी सुरु अथवा चुकी आऊ यौनी नातावा इचु देशका। अब यो पनि एकदम सजिलो छ, मैले धेरै समय लिइनँ, कमेन्ट गरिहाल्नुहोस्। बी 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 भनेर कमेन्ट गर्नुभएको छ। ल सबैजनाले बी भनेर कमेन्ट गर्नुभएको छ। एन्सर पनि के हो त? बी नै हो, माया प्रेममा बस्नु होइन त। खारे तुचुकी आऊ यौनी नाता नोवा भनेको चाहिँ उसँग माया प्रेममा बस्ने भएको चाहिँ कहिलेबाट हो, कहिलेबाट बस्नु भएको भनेको नत्र। सानबानमे तानाका सान कोही बितोनी फुरारेता हुन्छ कि सुखारेता, सुखा रेता राशि हो। यो राशि हो भनेको चाहिँ जस्तो छ नि भनेको, उनीहरूलाई पनि थाहा छैन जस्तो छ भनेको। यो पनि ग्रामर फर्म कमेन्ट गर्नुहोस् तपाईँहरूले। सबैजनाले ए गर्नुभएको छ, ए पनि हुनसक्छ बी पनि हुनसक्छ है। ल ए भनेर कमेन्ट गर्नुभएको छ भनेपछि एन्सर म त तादासी कोताए म ए देश। फुरीमास भनेको छोड्नु, ब्रेकअप हानिदिनु होइन त। अब तानाका सान कोही बितोनी, तानाका सानले चाहिँ कोही बितो भनेको उसको प्रेमीलाई होइन, कोही बितोनी भनेको तानाका सानलाई चाहिँ कोही बितोनी भनेको कोही बितोद्वारा, उसको प्रेमीद्वारा। फुरारेता राशियो भनेको छोडियो जस्तो छ, ब्रेकअप हानिदिए जस्तो छ भनेको कोद्वारा, उसको कोही बितोद्वारा। छोड्ने मान्छे कोही बितो हो, छोडी पाउने मान्छे तानाका सान हो। यस्तो कुरा पनि ख्याल गर्नुपर्छ है हामीले। योनबान खानो ज्याउनो खाइमनो नि कौसाइसित हुन्छ कि चुकियाता हुन्छ? ल त ठ्याक्कै मिलाउनुहोस्, यो त सजिलो, अघि पनि मैले भनेको थिएँ होइन त। बी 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 भनेर कमेन्ट गर्नुभएको छ धेरैजनाले। बी नै हो एन्सर होइन, चुकियाता हुन्छ है। कौसाइसिता भनेको त माया प्रेमको सम्बन्धमा बस्नु हो, चुकियाउ भनेको दुइटै हुन्छ, माया प्रेममा बस्नु, खाइमोनोमा कसैलाई लिएर जानु भनेर भनेको थिएँ अघि मैले होइन त। खानो जेउनो खाइमोनो नि चुकियाता।
तलतिर जाउँ गोबानमे। आनो फुतारी वा साकी केङ्खाओ सिते इता नोनी मौ नाखा नौरी हुन्छ कि नाखा योसी हो सीता यौदा। यौदा भनेको पनि तोमै मास। यसको नेपाली अर्थ के भन्दा यौदेश भनेको जस्तो लाग्छ, यसो उसले हेर्दाखेरि यस्तो जस्तो लाग्छ यौदा। यो पनि ग्रामर फर्म इम्पोर्टेन्ट छ। सबैजनाले ए कमेन्ट गर्नुभएको छ, सबैजना ए हो त? ओके, मिनासान ए देशने आनो फुतारी वा साकी केङ्खाओ सिते इतानोनी भनेको चाहिँ ऊ त्यो दुईजना चाहिँ अगाडि योभन्दा अगाडि झगडा गरे तापनि नोनी यता पनि म अगाडि नै नाखा नाओरी ओ सीता यौदा भनेको अघि नै पुनः मिले जस्तो छ क्या। झगडा गर्छ प्रेममा, माया प्रेममा होइन, मिलिहाल्नुपर्छ, यो राम्रो कुरा हो। 6 नम्बरमा छ तानाकासान वा खानो जेउनो कोतो हो इया अथवा किराई गातेरु। यो गातेरु फर्म भनेको चाहिँ अब मैले के गर्न चाहन्छु भन्दाखेरि ताई अथवा होसी भनेर भन्छु भने अरू व्यक्तिले यसो गर्न चाहन्छ उसो गर्न चाहन्छ भनेर अरू व्यक्तिको चाहनाहरू व्यक्त गर्ने बेलामा गातेरु फर्म युज हुन्छ। ल यो पनि हामीले ग्रामरै फर्मभित्र पऱ्यो। यो पनि कमेन्ट ए ए ए ए इया गातेरु भनेर कमेन्ट गर्नुभएको छ धेरैजनाले त है, टाइपै गरेर पठाउनु भएको छ। ल भनेको चाहिँ के हो त साथीहरू, इया गातेरु ए नै हो। तानाका सान वा खाना जिउनु कोतो भने चाहिँ तानाकाजीले चाहिँ उनको कुरा इया गातेरु भने के गर्न चाहन्छ, मन पराउन चाहँदैन अथवा मन पराउँदैन भनेको, अथवा घृणा गर्छ होइन, झर्को मान्छ भनेको, मन पराउनु भन्दा पनि झर्को मानिदिन्छ उसको कुरालाई। खाको नि वा दोरे हाइरी मासका हितो चाहिँ एरा बिना चाहिँ इया नारा यदि तिमीलाई मन पर्दैन भने हाकिरी तो हो होगाई दा राम्रो हुन्छ, स्पष्ट दा राम्रो हुन्छ। के गर्दा इया गारा रेता आइमाइनी सीता चुगौनी चुकेता कोतोवात्ता होगाई के हुन्छ ल। ल यो सजिलो छ है, त्यस्तो गाह्रो त छँदै छैन नि। यदि तिमीलाई मन पर्दैन भने डाइरेक्ट अस्वीकार गर्दा हुन्छ भनेर जवाब आइसकेको छ। 4 4 4 4 है, हो नि त। किन दोधारे जवाब दिनु, किन आश देखाउनु भन्ने जस्तै भइहाल्यो नि त है। हो नि, माया प्रेममा आश देखाउनु भन्दा त बरु सिधै मन पर्दैन भन्दा भइहाल्यो नि। एन्सरै त्यो हो, तपाईँ सबैजना मिलाउँछ कोतवा त कोतवारी मास भने अस्वीकार गर्नु। इया नारा यदि तिमीलाई मलाई झर्को लाग्छ, म मन पर्दैन, म ठिक लाग्दैन भने हाकिरी भनेको स्पष्टसँग कोतोवा त होगा यी भनेको चाहिँ अस्वीकार गर्दा राम्रो हुन्छ, मन पर्दैन भन्दाखेरि राम्रो हुन्छ, म अर्को खोज्छु भन्ने खालको अप्सन हो। खारे वा सिचुकोइ नदे, सिचुकोइ भनेको चाहिँ ससानो कुरामा पनि शङ्कास्पद के, अलिकति पर्दैन कसैसँग गएर आयो भने कोसँग गएर आइस है, कोसँग भेटेर आइस, त्यस्तो खालको श्रीमान पनि हुन्छ श्रीमती पनि हुन्छ, कुन बुढी भेटेर आइस टाइपको। परतिर गाउँमा गएर आउँदा चेलीबेटीहरू बुढी देखाइदिने, आफ्नो बुढा हो भने चाहिँ है तपाईँको चाहिँ अब बुढा हो भने बुढो देखाइदिने। नेपालीमा के भन्छ सिचुकोइ भन्दो रहेछ यसलाई, शङ्कालु। खारे वा सिचुकोइ नदे ऊ चाहिँ एकदमै शङ्कालु भएकोले गर्दा जेउसे नि इमास अब मोतेते हुन्छ कि किरावारेते हुन्छ कि फुरारेते हुन्छ कि सासोवारेते हुन्छ त ल, सासोवा रेते हुन्छ ल। त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। कमेन्ट कमेन्ट कमेन्ट, सबैजना ट्यालेन्ट रहेछ हौ हाम्रो ग्रुपमा त साँच्चै भने। यो लेभल भयो भने त यो कसै पनि फेल हुँदैन, भोलि रिजल्ट चाहिँ फेरि यस्तो आउँदैन है, त्यसै दुःख लाग्छ। अहिले त फ्याट कि फ्याट मिलाउनु भएको छ, भोलि अब जुलाई आउनु कति पनि छैन, यस्तै आउनु पऱ्यो है सबैजनाको। ल एक्जाम के रहेछ त साथीहरू, निबान। ल तलतिर जाउँ, अब अभ्यास त हो यो त हजुरहरूले गर्ने, यसमा के छलफल गर्नु, धेरै छलफल गर्नै आवश्यक छैन। तलतिर जाउँ, आजको टपिक छ फुचुकामे, तपाईँको चाहिँ क्युजिचु ओ तानोसिमी मास्यो भन्ने टपिक छ। सीताको सिमास भनेको तयारी गर्नु क्या, सीताको सिमास भनेको के हो, तयारी गर्नु। अब यहाँ चाहिँ मास्यो भन्ने फर्म छ होइन, तपाईँको चाहिँ इको केही भनेको के हो, प्लुरल फर्म, इको केही भनेको प्लुरल बहुवचन फर्म। ताबे मासलाई ताबे मास्यो, सिमासलाई मास तपाईँको चाहिँ सिमास्यो गरौँ औँ फर्म। सीताको सिमास्यो भनेको चाहिँ तयारी गरौँ, कस्तो तयारी भन्दा अब स्कुल जानको लागि तयारी, कलेज जानको लागि तयारी, काममा जानको लागि तयारी, बजारमा जानको लागि तयारी, दारी सारी काटेर चिटिक्क परेर तपाईँ छोरी मान्छेहरू पनि हल्का केस्योहरू मेकअपहरू गरेर बाहिर निस्किनलाई रेडी हुनुलाई चाहिँ, तयार हुनुलाई चाहिँ अथवा रेडी हुनु तयार हुनुलाई सीताको सीमास अथवा सीताको सीमास्यौ। नयाँ शब्द हुनसक्छ नि हजुरहरू ने मिन्न छन्। मेमो सितेको दसैँ मेमो गरिराख्नुहोस्। एओ मिते ओबोए मास्यो भन्ने छ, चित्र हेरेर पढौँ बुझौँ। ल हिताई भनेको हाम्रो निधार रहेछ, यो निधारलाई हिताई भन्दो रहेछ, हिताई। माचुके भनेको चाहिँ यो आँखाको, अब तपाईँ के भन्दो रहेछ यसलाई आइल्यास। छोरी मान्छेलाई थाहा हुन्छ अङ्गहरूको विषयमा, यसको विषयमा आइल्यास। अबको तपाईँको चाहिँ हो ओ अथवा हो ओ भन्दछ अनुहारलाई, खाओ पनि भन्छ होइन त अनुहारलाई। नेकुरेसु भनेको नेक्लेस, घाँटीमा लाउने सिक्रीलाई नेकुरेसु। मायु अथवा मायुगे भनेको त परेला, माथिको होइन, परेलालाई के भन्छ मायु अथवा मायुगे, यो त सबैलाई थाहा छ होला। माफुदा भनेको परेला भन्दा मुनिको त्यो आँखी भौँ कि के भन्छ, आँखी भौँ माफुदा। इया रिन्गु भनेको, इया भनेको इङ्ग्लिस शब्द हो कान, रिन्गु भनेको रिङ, कानमा लगाउने रिङ। कुचिबिरु भनेको ओठ है, कुबी भनेको घाँटी। आगो भनेको चिउँडो, छैन रहेछ प्लस गरिदिएको है, अझ के छ र छैन। अर्को शब्द छ बेरुतो भनेको बेल्ट, पान्चु भनेको पान्चु, कट्टुभित्र लाउने पान्चु। मत्तो भइमास्यो। आसानो सीताको सुरु भनेको बिहानको तयारी गर्नु भने बिहान कतै जानलाई रेडी हुनुलाई आसानो सीताको सुरु भनेको अब स्कुलहरू जानको लागि काममा जानुलाई रेडी हुनु। स्यावा आबिरु, यो आबिरु भन्ने शब्द एकदमै धेरै परीक्षामा आएको देख्छु मैले। आबिरु जहाँ पाए त्यहीँ युज हुँदैन। सावर लिनु, हामी नुहाउँदाखेरि सावर लिनुलाई के भन्छ आबिरु। सीतागी भनेको भित्र लगाउने कपडा भनेको ज्याकेट भन्दा भित्र भेस्ट सेस्ट सबै भित्र लगाउने कपडालाई सीतागी भन्छ। उवागी भनेको बाहिरपट्टि लगाउने ज्याकेटहरूलाई उवागी भन्छ। खान्जीबाट पनि स्पष्ट छ, उएर सीताको खान्जी छ अनि किमास किरुको खान्जी छ, हो कि होइन? किरुको खान्जी हो कि होइन? किरु लगाउनुको। अन्त खान्जी पनि याद भयो, मिनिङ पनि याद भयो। हाओ मिगाको भनेको दाँत माझ्नु, यो मिगा कि मास भनेको चाहिँ टिलिक्क टल्काउनु भन्ने अर्थ पनि लाग्छ हजुरहरू। हाओ मिगाकु भनेको वास्तवमा मिगा कि मास भनेको टिलिक्क टल्काउनु, के टल्काउनु? दाँत टल्काउनु, त्यसलाई हाम्रो भाषामा दाँत माझ्नु है। हामी गाकी भनेको तपाईँलाई थाहा छ मन्जन। हामी गाकी को भनेको चाहिँ मन्जनको पाउडरहरू, चुकेरू भनेको लगाउनु, मन्जन लगाउनु। कोना भनेको तपाईँलाई थाहा छ पिठो पाउडर। पहिला पहिला जापानमा यो मन्जनमा चाहिँ अहिले पो लिक्विड आउँछ, पहिला पहिला चाहिँ यो पाउडर आउँथ्यो अरे कि, त्यही भएर यो खान्जी हेर्नु त, यसलाई कोना भन्छ। कोना भनेको पिठो हो वास्तवमा। कुन योमीमा कोना हो, अन्योमीमा को भन्छ। यी हामी गाकी को, यहाँ तलतिर कोनाको विषयमा दिएको छ। कोना तोयु खान्जी हो चुखातेरुगा होइन, खान्जी प्रयोग गरेको छ। इमानो तपाईँको चाहिँ नुरी हामी गाकिनो कोतोयु अरे। त अहिले भन्नुपर्दा चाहिँ यो चाहिँ के रहेछ त, हामी गाकीको कुरा हो, टुथपेस्टको कुरा हो भनेर भनिरहेछ। यो नुरी भनेको तपाईँलाई थाहा छ लिक्विड होइन, अहिलेको लिक्विडको, पहिला पहिला त पिठो हुन्थ्यो, अहिले चाहिँ के हो इमा नुरिनो हामी गाकी भने अहिले चाहिँ लिक्विडवाला टाइपको तपाईँको चाहिँ मन्जनको कुरा हो भनेर भन्छ। ल हाबुरासी भनेको चाहिँ छैन रहेछ हाबुरासी है, दाँत माझ्ने ब्रसलाई के भन्छ साथीहरू? हाबुरासी। हामी गाकीको अथवा हामी गाकी भनेको मन्जन। हिगे हो सोरी मास भनेको दारी सेभिङ गर्नु। नयाँ नयाँ शब्द अध्ययन गर्दैछौँ। हिगे हो सोरी मास भनेको के हो? दारी सेभिङ गर्नु। दोरा यादे खामियो खावा खासु। खावा खासु भनेको सुकाउनु, कपाल सुकाउनु। केले? डायर मेसिनको माध्यमबाट हामीले कपाल सुकाउनुलाई खावा खासु। खामियो तोकु अथवा तोखासु, कपाल कोर्नुलाई कतिलाई थाहा छैन जापानी भाषामा नि तोकु र तोखासु भन्छ।
खामियो तोखासु भनेको कपाल कोर्नु अथवा तोकु कोर्नु, कपाल कोर्नु। ओ केस्यो सुरु भनेको मेकअप गर्नु, केस्यो सुरु भनेको मेकअप गर्नु। अहिले त छोरा मान्छेले पनि गर्छ मेकअप, मजाले गर्छ। अनुहारमा तपाईँको चाहिँ फेसियल, तपाईँको चाहिँ स्किन केयरहरू गर्दैन, गरिहाल्छ नि है। ओ केस्यो सुरु भनेको मेकअप गर्नु। कुची बेनी भनेको ओठमा लाउने लिपस्टिक, खान्जीबाट पनि छ। नुरु भनेको दल्नु अथवा चुकेरू पनि नुरु भनेको चाहिँ अब युजल्ली हामीले औषधिहरू दल्नुलाई पनि नुरु भन्छ। दल्ने चिजहरूलाई नुरु, नुरु भनेको नै दल्नु हो क्या, चुकेरू पनि भन्दो रहेछ है। कति राम्रो राम्रो शब्द रहेछ, याद गर्नु होला है हजुरहरू। फुकुओ किगाएरू भनेको लुगा फेर्नुलाई किगाएरू है। च्याकुयौ सिचुनि इत्ते किगाएते भन्छ नि है। च्याकुयौ सिचु भनेको लुगा फेर्ने रुम, ट्रायल रुम ल्याएको हुन्छ नि जापानमा। अस्ति कुन बिहानको क्लासमा होला, जापानमा पनि ट्रायल रुम हुन्छ र सेन्से भन्दै हुन्थ्यो। ट्रायल रुम भनेको हामीले कपडाहरू किनेर चाहिँ चेक जाँच गर्ने रुमलाई के भन्छ नियममा? च्याकुयौ सिचु। च्याकुयौ भनेको लगाउने होइन, यस्तो त कपडाहरू फेर्ने। किगाएरू सिचु भन्दा पनि केही फरक पर्दैन, तर विशेष गरेर च्याकुयौ सिचु भन्छ। किगाएरू भनेको लुगाहरू फेर्नु के, किगाए भनेको फेर्ने लुगाहरू भयो, नाउन भयो। फेर्ने लुगाहरूलाई के भन्छ? किगाए। ओस्यारे ओ सुरु भनेको छट्टसँगले गेटअप हिरो हानेर हिँड्नु। छोरी मान्छे हो भने पनि हिरोइन बनेर हिँडिदिनु, गेटअप खतरा हानिदिनु है। ओस्यारे सुरु। कसै मान्छे हुन्छ क्या गेटअप टक्क मिलाएर खतरा गरिदिने मान्छे, अनुहार न दनर भए पनि गेटअप खतरा हान्यो भने उसको पर्सनालिटी झल्किहाल्छ नि। मान्छे अनुहारले भन्दा पनि उसले गेटअपहरू राम्रो हान्यो भने कस्तो राम्रो देखिन्छ हो। त्यसलाई भन्दा चाहिँ ओस्यारे सुरु भनेको गेटअप राम्रो गर्नु। ओस्यारे न हितो भनेको गेटअप राम्रो गर्ने मान्छे, नाउन, ह्यान्डसम मान्छे भनौँ न है, स्मार्ट मान्छे। हिमो मुसुबी, मुसुबी मास भनेको बान्नु, डोरीहरू बान्नुलाई मुसुबी मास। फुकाल्नुलाई होदोकी मास, होदोकु बान्नु मुसुबु, होदोकु फुकाल्नु। अब जुत्ताको लेसलाई के भन्दो रहेछ त? तपाईँको चाहिँ कुचु हिमो। ल एकछिनमा आउँछ होला त्यो पनि भने। अर्को शब्दहरू छ माफुरा ओ माकु अथवा सो यो माकिमास भनेको बेर्नु। हामीले गलबन्दीहरू घाँटीमा बेर्छौँ नि, यो माफुरा भनेको नि गलबन्दी, माकु भनेको बेर्नु। अब सुरु त जहाँ पनि युज हुन्छ है। तेबुक्रो हामीहरू नयाँ शब्द हुनसक्छ। पन्जा लगाउनु, घडीहरू लगाउनु, औँठीहरू लगाउनुलाई हामीहरू भन्छ, हामीहरू लगाउनु। युवाबी हो हामीहरू, यी औँठी, युवाबी भनेको औँठी, हामीहरू भनेको लगाउनु। नयाँ शब्द हुनसक्छ नि, सुरु त जसलाई पनि थाहा छ होइन त। तादासी हौ नि मार्चुके नसै। केही छ भने छ है। ल मैले म्युट खोलेँ, छ भन्दा पनि खोलेँ एकचोटि, फेरि नबुझेको कुराहरू छ भने त गाह्रो हो नि त है। ओके,
सेन्से, यो पर्पोज गर्नलाई चाहिँ के भन्छ सेन्से?
हजुर,
पर्पोज गर्नु
मौसी कमु। प्रपोज गर्नलाई मौसी कमु।
सेन्से,
फेरि आवेदन दिनु होइन नि। हजुर हजुर।
कोतोवा भनेको के हो?
हजुर,
कोतोवा।
कोतोवा।
पहिलाको यो पहिलाको टपिकको देतोनी सासुई मास्योको यता लास्टमा
कोतोवारू।
कोतोवारू
कोतोवारू भनेको अस्वीकार गर्नु, मान्छेको
ए,
रिजेक्ट गर्नु।
कुरालाई अस्वीकार गर्नु, रिफ्युज गरिदिनु हो त, तिमीलाई मन पराउँदिन भनेर ब्रेकअप हान्दा के अरे मन नपराइदिनु।
प्रपोज गर्नलाई चाहिँ के भन्छ अरे सेन्से? त्यही मौसी कोमी कस्तो के भन्नु?
मौसी कोमु के कोन ओ मौसी कोमु भने विवाहको प्रपोज गर्नु। अब तपाईँको चाहिँ लभहरूको प्रपोज गर्नुलाई पनि मौसी कोमु, आवेदन दिनु होइन नि फेरि है। ल
सेन्से, सेन्से, यो गोसी च्याकु भनिन्छ कि अघि अर्कै भन्नुभएको थियो नि त तपाईँले?
हजुर। केलाई च्याकु योसीमास?
हजुर।
च्याकु योसिचु भनेको लुगा फेर्ने ठाउँ हो। के सोध्नु भयो तपाईँले?
सिच्याकु सुरु भनिन्छ होइन?
त्यसलाई पनि सिच्याकु सुरु पनि भनेको चाहिँ अब त्यसमा लुगाहरू फेर्नु भनेको त्यो चाहिँ ट्रायल गर्नु, प्र्याक्टिस गर्ने एउटै हो, एउटै हो, एउटै हो है त।
एउटै हो?
सेन्से।
सेन्से, सेन्से, अनि यो छ नि अघि आएको त्यो माथि त्यो बोकु र होरे भने एउटै हो र?
छोरा मान्छेहरूले युज गर्ने शब्द हो त्यो चाहिँ, छोरी मान्छेले युज गर्ने होइन, छोरा मान्छेले।
होरे पनि छोरे पनि छोराले नै हो।
ओरे होइन, ओरे।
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 ओरे। ओरे।
ओरे ने।
ओरे जानाइ न।
सुमा सेन्से। सेन्से।
त्यो पनि केटाले मात्र युज गर्ने हो।
म्युट गरेँ मैले। हो, ओरे। हजुर, भन्नुहोस् न, भन्नु।
यो सिबारु र हाजुसीमा के फरक छ? तपाईँले त्यो हिमोको कुरा गर्नुभयो कि?
सिबोरु, सिबारु होइन, फेरि तपाईँले पनि उल्टो बोल्नुभयो।
सिबारु र हाजुसीमा छ नि।
सिबोरु। सिबोरु, सिबोरु।
सिबोरु र हाजुसीमासमा अनि यो एउटै मिल्छ र सेन्से, मुसुबु?
मिल्दैन। सिबोरु भनेको चाहिँ अब तपाईँको चाहिँ निचोर्नु होइन, के भन्छ त्यसलाई, निचोर्नु भन्ने अर्थ लाग्छ।
तर सेन्से, हाम्रो त गेन्दामा चाहिँ के भन्छ भने नेतो सिबारु भन्छ कि, हामीलाई बाँध भन्छ कि, त्यही त्यसले नै।
सिबोत्ते कुदासाई हो त्यो चाहिँ, सिबोरु होइन, सिबोत्ते कुदासाई। सिबोरु, सिबारु र सिबात्ते, सिबात्ते भनेको के हो? सिबोरु र सिबारुमा फरक छ है। सिबोरु भनेको चाहिँ निचोर्नु सिचोर्नु भयो, सिबारु भनेको चाहिँ फेरि के हो? बान्नु। बान्नु, त्यसलाई पनि डोरीले बान्नु भन्छ।
अनि
अब तपाईँको मुसुन्दे कुन्दासा कुदासाई भन्दा पनि हुन्छ, एउटै हो, सिमिलर हो यिनीहरू मिनिङ चाहिँ।
हाजुसे हाजुसे भन्छ कि सेन्से, ओमाए मुकने इत्ते हाजुसे भन्छ कि हामीलाई।
त्यो चाहिँ फुकाल भन्ने हो। हाजुसु भनेको थाहा छैन त? हाजुसु।
थाहा छ कि।
डोरीहरू फुकाल्नु, बेल्टहरू फुकाल्नुलाई हाजुसिते कुदासाई भनेको फुकाल्नु।
तर सेन्सेले त्यो हिमोको कुरा गर्नुभयो नि।
ल, डोरी फुकाल्नुको लागि पनि त्यही हो, हाजुसु पनि भन्छ। दुईटा अब शब्द एउटै मात्रै छैन नि त, धेरैवटा शब्द छ होइन जापानीमा, कति छन् छन् खोज्ने भने।
सेन्से। गाह्रो छ औ सेन्से।
ल।
सेन्से।
हजुर।
यो तेबुक्रो ओ हामेरु छ, यो फर्स्ट ग्रुप भयो कि सेकेन्ड ग्रुप हो? हामेरु हामेरीमा छ कि हामेमा?
हामे मास, मास फर्म।
सेकेन्ड ग्रुप रहेछ। हस्, thank you.
हामे मास। ल, अब सक्यो, प्रश्न धेरै एउटा आयो।
सक्यो सेन्से, सक्यो।
यसलाई सकिहालौँ है, यसलाई सकाउनु पर्छ। त्यसो टाइम कति 3 मिनट रहेछ, सकाउने है छिट्टो छिटो, 2-4 मिनट बढी लाग्यो भने लागोस्। ल, मासतिर माङ्गा ज्या मिनासन माङ्गा मिति मिमास्यो, माङ्गा हेरौँ है त। यो सकिहाल्नुपर्छ। माङ्गामा पनि केही छैन रहेछ। हायाकु स्याउ आबिनासाई भन्छ। आबिनासाई भनेको अस्ति नै हामीलाई थाहा छ, यसो गर उसो गर भनेर अराउने बेलामा चाँडै तपाईँको चाहिँ सावरले नुहा भनेको नि। हाई कोरे किगाएनो पान्चु स्याचु च्यान्तो हिगेमो सोत्ते नै भन्छ। ल, यो चाहिँ के हो? फेर्ने लुगा हो, पान्चु र सर्ट भनेको चाहिँ तपाईँको कटु र माथि लाउने टी सर्टहरू हो। च्यान्तो हिगेमो सोत्ते नै भनेको राम्रोसँग दारी पनि सेभिङ गर है भनेर उसको आमा होला पक्कै पनि एकदम ठाडो भाषामा तपाईँको चाहिँ आदेश दिइरहेको छ। अब छोरा हो पक्कै पनि दारीहरू जिङ्रिङ्गै पलाइरहेको छ। उरुसाइन भन्छ, उरुसाइन भने कस्तो इरिटेट है, उरुसाई झर्को लागिरहेछ उसलाई, झर्को लाग्ने बेलामा बोल्ने शब्द हो उरुसाई, राम्रो शब्द होइन है यो। ल, दादासी हो नि मार्चुके नासाई भनेको छ। यी सिरोइ माफुरा ओ सिमेतेरु हुन्छ कि माइतेरु हुन्छ? आनोको ऊ त्यो बच्चा चाहिँ खावाइने भनेको खावाइ छ नि है, ऊ त्यो मक्लोर बेरिरहेको बच्चा चाहिँ खावाइ छ नि है भने चाहिँ अब बेर्नुलाई के भन्छ? सिमेतेरु भन्छ कि माइतेरु भन्छ? तपाईँले कमेन्ट गरिहाल्नुहोस् फास्ट, समय धेरै छैन है। ल, बी भनेपछि एन्सर के भयो त साथीहरू? बी नै हो, माकिमास। बोकुवा ओफुरोनी हाइता तोकिनी हिगे हो सोरीमास अथवा तोकीमास। अब हिगेलाई दारी सेभिङ गर्नुलाई तोकीमास कि सोरीमास हुन्छ होइन त? साथीहरूले सबैजनाले ए कमेन्ट गर्नुभएको छ, एन्सर नै ए नै हो, सोरीमास हो है। अर्को चानबानमा छौँ, स्यावा ओ आबिते हुन्छ कि हाइते खारा देखा के मास हुन्छ त? स्यावा ओ भन्ने बित्तिकै तपाईँले एन्सर छान्नुहोस्, धेरै कमेन्ट नगर्नु पर्दैन। ल, कमेन्ट फ्याट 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 गर्नुहोस्। ए, सबैजनाले एन्सर ए नै हो है। भनेपछि तपाईँको सोरीमास एन्सर ए, आबिते एन्सर ए, 3को पनि ए। 4को कुचुनो हिमो, अघि जुत्ताको लेसलाई के भन्छ जापानीमा? कुचुनो हिमो। जुत्ताको डोरी भनेको न जुत्ताको लेस। ओ मुसुन्दारी भनेको बान्ने, होदोइतारी फुकाल्ने, मिगाइतारी भनेको माझ्ने, सुरुनोवा गर्ने कुरा चाहिँ मेन्दो कुसाई झन्झट लाग्छ मलाई। ल त, फुकाल्ने हुन्छ कि माझ्ने हुन्छ त? अब नेपालीमा भनेपछि त मिलाउनु होला। ल, ए ए ए ए मिना सान ए देश ने। ल्या म त तदासी कोताए म ए देश। तानाका सान वा इचुमो सुतेकिना फुकुओ किते किते इते।
किगाए अथवा ओस्यारेका जेउजु नै भन्छ। तानाका सान चाहिँ सधैँ सुते किन फुकु भनेको मनपर्ने कपडा क्या, किते इते लगाएर चाहिँ ओस्यारेका जेउजु नै हुन्छ कि किगाएका जेउजु नै हुन्छ। ल त यो पनि एकदम सजिलो छ, एकदम ओस्यारे है, सबैजना कमाउने ओस्यारे, ओस्यारे नै हो। गेटअप खतरा हान्नुलाई के भन्छ? ओस्यारे, ओस्यारेमा जेउजु छ। अर्को शब्द छ आखै कुची बेनी ओ नुरु हुन्छ कि माकु हुन्छ? ल यो पनि एकदम सजिलो है, एक्जाममा आउँछ। ए ए ए बी पनि कमेन्ट गरेर देखेँ मैले यहाँ। बी रमेशजी बी, बी होइन है साथीहरू, बी भन्ने साथीहरू फेल भयो, बी होइन है। कुची बेनु भन्ने बित्तिकै आखै भनेको रातो, कुची बेनी भनेको लिपस्टिक दल्नुलाई कहाँ माकु, माकु भनेको त बेर्नु पो त, मक्लरहरू बेर्नु घाँटीमा, नुरु भनेको दल्नु। एन्सर नुरु ए हो है, बी होइन। बी भन्ने साथीहरू फेल भएका छन्। निबानमे खाको निवा दोहोरे दोहोरे हाइरिमासका तपाईँको चाहिँ के गर्नुहोस्, हितोचु एराबिनासाई। हाबुरासिनी, हाबुरासिनी हामीगाकी को ओ, अब के भन्नु, सुरु हुन्छ, चुकेरु हुन्छ, सोरु मुसुबु। ल सजिलो, फास्ट कमेन्ट। 4 4 2 2 4 2 4 2 4 2। ल है यो चाहिँ कम्पिटिसन आएको छ है, 4 2 4 2 4 2 है, यो हो नि त लाइन यतिको हुनु पऱ्यो। ल यो चाहिँ 50-50 रहेछ विद्यार्थी। अब तपाईँको चाहिँ हाबुरासिनी हामीगाकी को ओ चुकेरु, यो 4 लाउने साथीहरू के आधारमा 4 लाए, पढेर हो कि हावाको तलमा 4 लगाएको हो कि? मुसुबी मास भनेको त बान्नु भयो त। हाम्रो दाँत माझ्ने ब्रसमा चाहिँ मन्जन बान्नु हुने भने एन्सर हुन्छ 4। के सर हँसाएको साथीहरूले यत्रो पढे पढे 16 दुनी 8 भनेको चुकेरु। कोनो तपाईँको चाहिँ कोनो कोवा यो बच्चा चाहिँ मादा चिसाई खाएर अहिले पनि सानो भएकोले गर्दा हितोरी दियो भने एक्लै ते बुक्रो हो उन देश्यो। अब होदोकै नाइ देश्यो हुन्छ कि किरे नाइ देश नाइन देश्यो हुन्छ कि हाके नाइन देश्यो हुन्छ कि हामे रारे नाइन देश्यो हुन्छ त? ल त हामे मासलाई हामे रारे नाइ हुन्छ कि नसक्दैन भन्ने कुरा, लगाउन सक्दैन। ल एन्सर कमेन्ट कमेन्ट कमेन्ट। योनबान योनबान मिन्नासान योनबान देशने ज्या मोत्तमो तेकितौना कोताए मो योनबान देश। इचिबान तादासी कोताए पनि के भयो त? योनबान नै हो। हामे मास भनेको लगाउनु, आनो कोवा मादा चिसाई खाएर ऊ त्यो बच्चा अझै पनि सानो भएकोले गर्दा हितोरी दे ते बुक्रो भने एक्लै चाहिँ पन्जा चाहिँ हामी रारे नाइन देशियो भनेको चाहिँ अहिले पनि एक्लै पन्जा लगाउन सक्दैन कि, उसलाई सहयोग गर्नुपर्छ हैन। भन्नुको मतलब खाइज्यौ गा हिच्यौ देश, खाइज्यौ भनेको उसलाई हेरचाह गर्न आवश्यक छ, हिचुयौ देश। भनेपछि त आज हामीले दुईटा टपिक त एकैछिनमा सकियो त है। ल समय पनि धेरै छैन है। ज्या मिनासान के हुनु जुग्यो म कोरे देवारी मास्ने होन्जिचु म अरिगातो गोजाइमास्ता। ज्या माता नै मिनासान ओचुकारे देश।
はい、お疲れ様
お疲れ様です、先生。
お疲れ様でした、先生。
終わりました。今日の授業。